हे गाइज, आज जाँदैछौँ हामी फ्यामिली तिजोक डाँडा घुम्नका लागि। यसरी घुम्नेछौँ कि संसारकै सबैभन्दा कसैले नघुमेको ठाउँमा घुम्नेछौँ, खाजा खानेछौँ, मजाले खानेछौँ र मम्मीलाई पनि लगेर जानेछौँ र मम्मीलाई धेरै मम्मीहरूसँग कुरा गर्नेछौँ। Welcome back to my new vlog. Just आजको भ्लगमा तपाईँलाई स्वागत छ। तपाईँ सन्चै आरामै हुन्छ, म पनि सन्चै आरामै छु र बिहान उठेर टोटल सरले कामसाम गरेर अहिले चाहिँ चट्ट रेडी भइसक्यो र दादा चाहिँ जहिले रेडी हुँदा चाहिँ काहीँ न काहीँ चाहिँ जान्छ भन्ने हुन्छ र अहिले चाहिँ पुरा यसरी रेडी भएको छु। आमामा चटकदार रेडी भएको छु र अहिले चाहिँ हामी चाहिँ न्यु इयरमा चाहिँ कता घुम्नु जानु पाएन नि त। हाम्रो दिदी फ्यामिलीहरू चाहिँ पुरा फ्यामिली चाहिँ आज घुम्न जाँदैछौँ, त्यो पनि तिजोक। यहाँ हुन्छ पुरा सबैजना रेडी भइसक्नु भयो। अब चाहिँ हामी गाडीलाई वेट गर्दैछु। के कस्तो लागिरहेको छ त आज घुम्नु जाँदैछ?
एकदम रमाइलो।
राम्रो लागिरहेछ?
रमाइलो, खुसी।
के हो फेरि यो चाहिँ?
के हो?
यहाँ के हो भुत्ला जस्तो टाँसेछ। यस अहिले चाहिँ हामी घुम्न जानको लागि चाहिँ भेनालाई वेट गर्दैछौँ। भेनाले चाहिँ पुरा भेना निताजी हामीले चाहिँ के सोच्यौँ भन्दाखेरि घुम्नु लानुपर्छ मम्मीलाई। के मदर्स डेको दिन लगे नलगे पनि आज चाहिँ हामी लानुपर्छ। अन्जातीलाई पनि आगो मुहुर्तमा भनेर हामीले चाहिँ पुरा रेडी गरिसक्यौँ र आमा यस्तो मजाले रेडी भयो सबैजना। ल ल ल ल, हाम्रो मम्मीलाई चाहिँ के हो नि, हाम्रो निताजीले घुमाउन जाँदैछ मम्मीलाई त अनि।
घुमाउन लाने रे नि त अनि छोरी कान्छोरी जोइले लाने भन्छ, जानु पर्यो।
आमा अब जोइ छोरी चाहिँ पाग्यो के,
ड्राइभर हो छोरी है,
अन्त यहाँ पाग्यो।
ड्राइभरलाई बिहा गरेपछि त नि घुमाउने भइहाल्यो नि, हँ?
अनि यहाँबाट चाहिँ अब एकछिनमा निक्लिन्छौँ भेना आएपछि।
के हो?
अन्जादी पनि पुरा आमा हिँडेको छैन, पसिना आइसकिसक्यो नाकमा। भेनाले धेरै माया गरेर रहेछ हाम्रो दिदीलाई चाहिँ, त्यही भएर।
हाम्रो चाहिँ।
ल हाम्रो केटाहरू दुईजना पनि छ र म मेरो छिरिसक्नु भइसक्यो। ल कहाँ कहाँ, यता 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 पछाडि। ल चलो ल ल ल, हामीले चाहिँ बिचमा बनाएर एकैचोटि हामी चाहिँ तिजोक पार्कमा आइसक्यौँ अहिले चाहिँ।
उनीहरूको फोटो खिच्दै त।
कस्तो लागिरहेछ त तिजोक पार्क चाहिँ? हेरौँ ल, यस्तो दामी छ पार्क चाहिँ पुरा। आमामामा हाम्रो फ्यामिली नै पुरा आइसकेर फोटो खिचाइ खिचाइ हुँदैछ। ल यहाँ त आमामा जुर्लुङ्गे फुल नानीहरू मात्र सबैजना, तर यहाँ त हाम्रो फुपू पनि आएछ यहाँ, के हो?
सबै नानीहरू
ल यहाँ तिजोक पार्क चाहिँ कस्तो छ कस्तो छ भनेर त सोचिरहेको थिएँ मैले पनि आगो आज। कस्तो छ? हेलो सर, भिडियो गर्नु सक्नु कस्तो छ? कस्तो रहने त?
ए दामी रहेछ।
कि नहेरिकन भर्खर बताउँदैछ पसिना सरी हेर्न आमा, यस्तो पसिना सरी भयो। अगाडि चाहिँ यस्तो दामी दामी रहेछ है यो ट्याक्कै। अनि यहाँनिर यो के हो यो?
हेर्न जाउँ त्यहाँ फोटो।
खोइ के हो यो? यो मादल रहेछ, के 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 पुरा रहेछ है। ल अनि तिजोक पार्कमा आएर कस्तो लागिरहेछ त?
राइट लागिरहेछ, तर जाडो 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 हुन थाल्यो।
जाडो जाडो चाहिँ भएको छैन होला है, पुरा चाहिँ तिजोक पार्कको गेट भयो यो चाहिँ। ल बाजेहरू उता बस्नु ट्याक्कै, यहाँ म फोटो खिचिदिन्छु तपाईँहरू दुईजनाको। सो बाजेहरू पनि आउनु भएको छ यहाँ चाहिँ। यहाँ चाहिँ बस्ने ठाउँ पनि यस्तो रहेछ बबाल, यता ल बोला खालको। यहाँ चाहिँ के सामान राखेर खान पनि मिल्ने रहेछ अगाडि। डेन्जर गडाङ गुडुङ भयो। आमामामामा आज हामी आउँदा आउँदा त के हुँदैन फोन त पुरा यस्तो गडाङ गुडुङ भयो कि पुरानो एरिया नै आमामामा पानी पर्ला पर्ला जस्तो भइरहेछ। यहाँ चाहिँ हामी पालो पिलो फोटो खिच्ने छौँ र दिदी भेना चाहिँ किन यहाँ के राख्ने हो, केक सेक राखेर चाहिँ बवाल हुन्थ्यो ल।
केक सेक छैन, छिटो नपरेपछि खिच्दै।
यो अगाडि यहाँ त खाने जस्तो भयो त नि, खाने जस्तो छ के हो है?
छिटो हात
छिटो ल ल बला छिटो छिटो,
छिटो
भेनाले फेरि मारेर त
छिटो खाए। यसको माथि
ल बला छ नि त माथि नै, छिटो भेना लु तिजोकमा नसके भयो त। अब चाहिँ यहाँ ल बला भयो हाम्रो निताजी र अन्जाजीको चाहिँ। छिटो लु पन्ध्रवटा खेल्नु जस्तो गरेर यस्तो यस्तो टक्कै हेर्नु, पन्ध्रवटा खेले जस्तो गरेछ हाम्रो मम्मीहरू चाहिँ। यस्तो के यस्तो गर्नु, यस्तो
सिधा सिधा गरिदिने, सिधा।
यस्तो क्या तलको बुढी औँला चाहिँ यस्तो गर्नु, यस्तो यस्तो तलको बुढी औँला यस्तो पन्ध्रवटा खेल्ला खेल्ला जस्तो गर्दैछ यस्तो।
ल ल खिच्दै
अब ल पनि आएन के, जिरो लभ गर्नु छिटो
यस्तो यस्तो गर्नु, यस्तो यस्तो भयो त नि।
कता आएन हाम्रो
यस्तो गर्नु भनेको यस्तै दुईजनाले यस्तो गर्नु न, भइहाल्यो त नि। छिटो खिच्दै ल
आएन के गर्छ गर्छ पार्कमा। लु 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 दुईजना मात्रै बस्ने त्यतिकै लु।
ल भयो त छिटो।
अब नेचुरली चराको गुँडो भन्छ नि, यहाँ चाहिँ मान्छेले बनाएको चराको गुँडै। लु बस्नु नि यहाँ, यतापट्टि चाहिँ सानो छ भने उतापट्टि चाहिँ अलिक ठुलो ठुलो रहेछ है चराको गुँड पनि। चराको गुँडमा बसै बसै हुँदैछ फेरि दुईजनाको चाहिँ। अब म चाहिँ यहाँ सर्र चढ्छु है, दामी बनाएर रहेछ।
ब्याग चाहिँ फेरि पछाडि नै बोकिदिएको मैले। त्यहाँ चाहिँ त्यो जाडोको लागि त्यो ज्याकेटहरू छ कि। हाम्रो फ्यामिली चाहिँ कहाँ जाने, ऊ सरर यतातिर जाँदैछ है। अरे यो त हल्लिन्छ, चुइक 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 हुन्छ त। अरे ओहो, झर्नु पो समस्या हुँदो रहेछ त। हैट हैट, बसौँ लु। आमामा, हावा चाहिँ बवाल चलिरहेछ है। हेर अब पोच पनि आइसक्यो, सबै कुरा घुम्नु पर्यो नि त। यतातिर चाहिँ फेरि के रहेछ भन्दाखेरि मन्दिर रहेछ, मन्दिर। घन्टी पनि रहेछ, एकचोटि बजाइदिउँ न त। जय माता देवी। ल बजाउनु सक्छ?
यस्तो ल्याउनु। खै खै, यस्तो ल्याउनु।
अँ ल।
खै यसो।
अँ अँ अँ, फुपूले चाहिँ खतरा बजाउनु भयो ल।
खै तान तान तान, यता तान, यता यता, म भएकोमा खै ए यता समाल।
अँ, अब म नि बजाइदिन्छु एकचोटि चाहिँ। अरू ठाउँ त त्यसै त्यसो, यहाँ चाहिँ खतरा दुइटा खुकुरी रहेछ बेला चाहिँ फेरि क्या खतरा। सो अहिले चाहिँ हामी तिजोक पार्कमा आएर चाहिँ हामीले पुरा रमाइलो रमाइलो गर्छौँ। फोटोहरू यस्तो खतरा, हामी खतरा रहेछ। तर हामीलाई चाहिँ केले चाहिँ समस्या गर्यो भन्दाखेरि पुरा नेचर यो अब यो हावाहुरी चलिरहेछ, पानी पर लगाइरहेछ, त्यसले चाहिँ हामीले पुरा समस्या। तर पनि केही भएको छैन। हामी चाहिँ यत्रो यत्रो चलाउने खालकोमा छौँ अहिले चाहिँ। यो चाहिँ खुकुरीको अगाडि छौँ अहिले चाहिँ। पुरा यता देखाइ भाइ कस्तो छ हेरौँ तिजोक पार्क। ज्याकेट चाहिँ एकछिनको लागि निकालिदिएको। आम्मामा, फेरि जाडो हुन थाल्यो। तिजोकमा चाहिँ अलिअलि जाडो चाहिँ नर्मली लिनुपर्छ हामीले, मार्की चाहिँ लाग्ने नै भयो। ए भाइ त्यहाँ नबस्ने, त्यो त रुख पो त। हे तेरिका त बसिरहेको छ पुरा लास्ट। अहिले यहाँ खेल्नु पर्दैन। यहाँ चाहिँ पुरा मैले बच्चा बच्ची खेल्ने ठाउँ देखिसकेँ क्या यहाँनिर। अब यसमा चाहिँ म एक चाहिँ हान्नुपर्ने हुन्छ है। ऊ भाइले खेलाउँदै रहेछ। सो अब चाहिँ चढिवरी खै भाइ एकछिन ल।
हामी नचढ्नु, हामी चाहिँ नचढ्नु।
सागर भाइले घुमाउँछ होला नि। ओ सागर भाइ घुमाउँदा आइज न। परेर यो चाहिँ केटाकेटी जस्तो नगर न। ल ल ल ल घुम घुम रवि त घुमा। ऊ पर भाइले घुमाउँदैछ। मजा चाहिँ हान्नुपर्ने हुन्छ। ओइ छिटो घुमाउन जान्छ न, रेल नगरिकन। उहाँ र त्यहाँ अब नअड्किन्छ। ए भाइ पैसा तिरेको छैन त्यहाँ त। यो चाहिँ फेरि चोलुङ पार्क, ए चोलुङ पार्क यो तिजोक पार्क चाहिँ कस्तो रहेछ भन्दाखेरि पैसा तिर्न नपर्ने, मजाले इन्ट्री, फ्री इन्ट्री भनौँ न। आकाश त के हो यो, हावा त्यस्तै डेन्जर चलिरहेछ। अब चाहिँ यहाँ घुमिसक्यो यहाँनिर। अब रन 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 रोन्का नाली घुमा न घुमा। पैसा तिर्नु पर्दैन त, कस्तो पैसा तिर्नु पर्दैन त, छिटो गर्न। तेरो बल चाहिँ कहाँ खर्च गर्नु छ र? घुमा छिटो, हेरेर रेला रेल नगर रेला छिटो। ए भाइ पनि बस्यो रे भगवान्। भाइ घुमाइदियो न सर भन न यार। ऊ भाइले लगेर गइहाल्यो। त्यो चाहिँ घुमा त सर।
उल्टो ल।
ए उल्टो सुल्टो जुन पनि घुमाउने तेरिका बसिरहेको छ। हामीले बस्ने यहाँ टेका पनि रहेछ क्या। घट्टा चलाउने नभए घट्टा चलाइदिएन आजको लागि। रवि त डराइस् त।
डराइ नि यार।
तिजोक त चल सर र हावाले त घुम्नै नदिँदो रहेछ अनि के भन्नु अनि। आमालाई रन्का छुटाइदियो म।
डर लागिसक्यो, डर लागिसक्यो। भयो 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 भयो।
रन्का ठेल्दै
आफै रन्का नै यहाँनिर भाइ।
अब हामी चाहिँ पिङ पैसा तिर्नु पर्दैन क्यारे। रन्का रहँदै जाली। फलामको हो क्या भाइ, फलामको। आम्मामामामा। ओइ, ओइ, आम्मामा। यसले त मारेर रहेछ। बल घरमा नफालेको बलहरू क्या।
ए ठेल्न ठेला चाहिँ हे तेरिका नचुन्ने पुरा खुट्टामा।
आम्मामा। दसैँ तिहारमा चार लिङ्गे हाने जस्तो गरेर उसलाई चाहिँ साह्रै पर्दछ।
म पनि तिनजना ल, तिनजना
आफै
तिनजना ल।
आम्मामा।
भएन।
केटा किट्दछ। आमा सबै खुट्टा। सो अहिले चाहिँ हामीले सिस्टम जान्छ कि यता सर यता जाँदा यस्तो, आउँदाखेरि यस्तो, जाँदा यस्तो, आउँदा यस्तो गर्दा चाहिँ पुरा हल्लिने रहेछ कि। आमामा हामीले सिस्टम चाहिँ जानिसक्यौँ है।
अब यहाँ चाहिँ खतरा मादल, यो मादलको डोलो च्याप्रुङ ताङ ढुङ ढुङ ताङ ताङ। यो चाहिँ त्यसको रहेछ है, सिमेन्टको दामी बनाएको छ। नेपालको झन्डा फरर फरफराएको छ भने यो चाहिँ के हो रे? ओइ यसलाई त च्याप्रुङ भन्छ होइन? ए डम्फु डम्फु च्याप।
हावाको मान्छेहरू त। ए भाइ च्याप डुङ डम्फु गर्छ नि।
के गर्छ त?
हावा त
कस्तो गर्छ भन्नु ल?
यसले एकचोटि यहाँ ढाकेको होइन अनि तर सिन्काएर
च्याप ढुङ ढुङ जे पाइ त्यहाँनिर। परको दाइको नाम शम्भु, हाम्रो छेउमा छ डम्फु। आमा मिले तर कसले खोजेको हान्थ्यो बोकेर फेरि
बल्ल बल्ल बनाएको।
राम्रो भगडा हानिदिनु पऱ्यो। दामी बनाएर यो चाहिँ ठ्याक्कै खुकुरी सेम। अब चाहिँ हामी यहाँबाट तिजोकबाट तिजोकको चाहिँ यस्तै यस्तै रमाइलो भनेको हामीले अलिअलि हान्यौँ, अरू चाहिँ रमाइलो गर्ने ठाउँै रहने चाहिँ हेर्नु अगाडि यतातिर पुरुष महिलाको पुरा पिसाब हेर्ने ठाउँ नै रहेछ कि। अनि यतातिर चाहिँ होटलहरू पुरा रहेछ, तर होटलको पनि छाङलाङ छुङलुङ खै केही नदेख्ने। अनि पुरा एरिया हेर्नु भने चाहिँ पुरा यो चाहिँ सल्लाह सल्लाह छ। र अगाडि न हुस्से लागेर केही छैन नि, पानी परेको छैन, पानी पऱ्यो भने चाहिँ बिजोक रमाइलो हुन्छ। यहाँदेखि चाहिँ ओह्रालो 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 रहेछ। यस्तो ओह्रालो रहेछ कि ऊ चाहिँ त्यस्तो बाइकले त त्यो तपाईँको टुटे फुटेको बाइकले त तान्दैन, तानै नभएको बाइकले त तान्दैन। उहाँ पिकअप टुटेर तिन बङ्गला लड्छ नि फेरि के छ हौ सोल्टी भनेर भन्दा पनि आम्मामा त्यहाँनिर लाज मर्दो हुन्छ त्यहाँनिर लोड्यो भने। आज हुसेमा हरौला जस्तो छ हाम्रो गाडी चाहिँ टक्क अघि यतातिर राखेको थियो भने गाडी नै अलिअलि देख्ने रहेछ। हुसेले अब सक्ने भयो संसारै। हामी चाहिँ एकछिन त्यहाँ घुम्दै थियो र हाम्रो फ्यामिलीहरू चाहिँ के गर्दै हुन्छ र हेरौँ ल। आम्मा सबजना खाजासाजा व्यवस्था राम राम। लु मलाई चाहिँ के छ नि? ल रन्जा चाहिँ यहाँ खोल्दैछ है। ओहो कस्तो लागिरहेको तिजोक?
तिजोक रमाइलो लागिरहेछ।
किन हतार हतार आउँदा मिताइहरू चाहिँ हतार हतार आएछ र हामीले चाहिँ पुरा अलिअलि भिडियोहरू बनायौँ।
ए भाइ सुने रहेछ त्यो हो।
के हो बिस्कुटहरू?
उयो बिस्कुटहरू क्रिमहरूमा रहेछ। यहाँ लगाइदिनु त उयो ललितहरूलाई यहाँ थोरै आदि।
के चाहिँ हो?
चटपटे हो।
चटपटे हाल्नु नि। ए यहाँनिर
क्रिम रोल छ खाने चौध।
ओ सागर भाइलाई त्यो चाहिँ टक्क बोरेर लु फिजो पिच पनि भयो। अहिले त्यसले कम कम खान्छ, खाँदैन खासै खाँदैन, त्यो पनि खाँदैन होला।
चटपटे भाइले पनि भन्छ ल भाइ।
यो
ल सिक्किमे भनेर कलर चाहिँ सिक्किमे जस्तो छ फेरि।
तर हाल्नु घुमेर ल्याएको त फेरि।
ल भाइ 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 ल है।
अब यहाँदेखि चाहिँ आएर चाहिँ आउँछ त, आउनु सक्छ।
ल यहाँ चाहिँ हाम्रो चौचौ चटपटे चाहिँ।
मसला लाग्यो कसरी?
मलाई छोरो मोटो मसला हाल्नु।
के छ जेनिफर, कस्तो लाग्यो?
राम्रो।
एलिना?
राम्रो लाग्यो।
जेनियल?
राम्रो लाग्यो।
मम्मी?
दामी भयो।
तपाईँलाई? बबाल भेनालाई?
बबाल भयो।
अन्त
रमाइलो लाग्यो, राम्रो लाग्यो।
मिठाई?
बबाल भयो।
दामी छ।
चटपटे कस्तो?
खानुले गर्दा बोल्नु भ्याउँदैन। दियो 3000 चटपटे।
चटपटे दियो त हौ, पुरा आफ्नो त सबै खाइ खाइ हुँदैछ। के खाएको?
चाउचाउ।
होइन होला। हो, के खाएको? किम्बोल? अह भएन।
क्रिम रोल
पुरा मुखमा धेरै राखेको।
के गर्दैन भिडियो गर्दैन।
के गर्दैन? तिजोक पनि तिजोक रे नमिटाएर पनि जाने भन्ने कुरो छ हाम्रो चाहिँ। अनि यो खोला त चौचौ बिस्कुट टाइगरवाला हाम्रो चाहिँ। हँ?
जङ्गल आएर जङ्गल आएको सिकार मारेर खाएँ आज टाइगर।
टाइगर रे बिस्कुटको नाम पो त टाइगर त।
बाघ होइन भाइ,
बाघै हो नि। त्यस्तो चाहिँ बिस्कुट बनाएको।
बाघको बिस्कुट पक्का। अन्त
सिकारीलाई सिकार गर्ने पनि खतरा होइन।
कोक लाग्यो मलाई भोक, कसलाई कोक खोल्दै हो? चौध सय यहाँ चाहिँ हाम्रो मसला नलागो यस्तो यस्तो के चाहिँ फुपू यहाँ हालिदिनु। चिउरा होइन फुरन दाना हो यो। पस्छ र त्यहाँ अलिकति मात्रै हालिदिनु। बाबा यसलाई घोल्नु न, घोल घोल घोल। यहाँ म टेक्निक हातले सही सही होला न खै। स्टाइल। ए भाइ यो फुट्छ के फुट्छ, फुटाइ फुटाउला जस्तो गर्नु। खाइ खाइ। सो अहिले चाहिँ हामी चौचौ लिएर आएको, तलको चौचौले चाहिँ हामीलाई पुग्दै पुगेन र यतातिर। अहिले चाहिँ हामी आइसक्यौँ। चौचौ कसरी छ?
चौचौ 20
किन 100 रुपियाँको दिनु त, प्लास्टिकमा हालिदिनु ल। पुरा पानी पनि पऱ्यो है, यता त नडी नै रहेछ। यताको चाहिँ पुरा साफै भएछ त यतातिर चाहिँ मान्छेहरूको। ल चौचौ पनि हाम्रो जाउँ हिँड्न भाइ। चौचौ मात्रै किन्नु पर्ने हुन्छ यहाँ चाहिँ, अरू चाहिँ धेरै किन्न सकिनँ हामीले। सफा रहेछ, सफा रहेछ है।
जिताउनु चाहिँ
ए भाइ के साह्रो गएको लड्कीमा चाहिँ नजाए, लड्काको हेरेर जा त्यहाँ। लु को को चौचौ खाने?
होइन नि, पर घाँस बस्ती
चौचौ चाहिँ लिएर आइसक्यो। 20 रुपियाँ गोटा अरे, म त 25 रुपियाँ गोटा पर्छ होला भन्थ्यो। बाजेले खाइसक्नु भयो खाजा?
तिमीहरू
सबै सक्यो हामीलाई चाहिँ भाइ
एक एकवटा त्यो पनि यिनीहरूलाई दिनु।
खोल्नु त खोल्नु। ए खोलेर त म अचम्म छ।
भए पनि दिनु नि, नाकमै पस्यो फेरि।
गीत चाहिँ कसले बजायो फेरि? हाम्रो गाडीमा भएको गीत बज्दैछ। यसो पिकनिक गरेपछि चाहिँ ठाउँमा घुम्ने ठाउँमा आएपछि यसरी जलाउनु पऱ्यो। यो जल्ने कुराहरू चाहिँ पुरा जता पाए त्यता चाहिँ फाल्नु भएन। हामी चाहिँ दुईवटा पिकनिकमा चाहिँ दुईजना आएको थियौँ क्या, दुईवटा टिम भनौँ न। हाम्रो एउटा टिम भन्यो भने हाम्रो फ्यामिली भयो भने यता चाहिँ अर्कै टिम छ यता चाहिँ। ल हाम्रो फ्यामिलीहरू सबैजना बिस्तारै जाउँ है, बिस्तारै। ल बाई बाई। ल ल हाम्रो फ्यामिलीहरू चाहिँ घर जान्छ। यो चाहिँ अब मार्नु पर्ने हुन्छ, केले मारौँ त यो? घाँस लिएर मार्नु पर्ने हुन्छ। हाम्रो फ्यामिली चाहिँ घरतिर जान्छ नि त, हामी चाहिँ तल नमी डाँडातिर जान पर्ने बेला भयो हाम्रो चाहिँ, किन भन्दा त्यतातिर चाहिँ कन्सर्ट सन्सर्ट पनि छ, मजा पनि लिँदैछौँ, त्यही भएर लु यही बोल्छ होला है।
बोल्छ क्या यार? यसो गर्नु नि,
ल हामीले आगोलाई पनि पुरानो आमामा जलाइदिइसक्यौँ भन्दा नि मारिदिइसक्यौँ। आमामा अहिले खतरा भिरम भिरको ठाउँमा आइसक्यौँ हामी चाहिँ। लागेको भने कहाँ रे
मलाई थाहा छैन।
तँलाई?
त्यो नमी भन्ने ठाउँ
नमी डाँडा जाँदा गएको हामी चाहिँ कहाँ अघि चाहिँ माथिबाट चाहिँ बजिरहेको थियो, अहिले त हेर्नु न कहाँ बजिरहेको छ, हामीलाई केही थाहै छैन। हामीसँग बाइक पनि छैन, केही पनि छैन। हाम्रो घरबाट यताको समथिङ बनेको कति किलोमिटर भन्दाखेरि समथिङ 55 किलोमिटरसम्म चाहिँ डिस्टेन्स छ।
50
हामी चाहिँ भर लास्टमा बाइक यदि केही भेटाएन भने चाहिँ हामी हिँड्दै हिँड्दै पैदल यात्रा 55 किलोमिटर हिँड्नुपर्ने हुन्छ। रातभरि कति लाग्छ? कन्सर्ट गएको अरे को आउँदैछ अरे भन्नुहुन्छ,
तँ त तातिने त
दाते नै
हिँडाएको छ यार पक्क।
अब बाटोमा अब केटाहरूलाई मैले हिँडाइसकेँ। अघि त गाडीमा जहिले गाडी गाडी भन्छ, अब त हिँड्नु परेन त यिनीहरूलाई। कहिले काहीँ त हिँडौँ न, अब कति पनि अब हिँडेर गयो भने भोलि बिहान मात्रै पुग्छ त।
आज लास्ट हिँडाउने भयो क्या।
कहिले पनि नआएको ठाउँ यो चाहिँ।
कहाँ गएको जाँदा चाहिँ उन्दै उन्दै हिँडेको छ म्याच कति 2 किलोमिटर तल झर्छ।
होइन बाटो चाहिँ कहाँ छ, कहाँ पुग्ने? तल हिँड्ने हिँड्नु ओह्रालो ओह्रालो तल जानुपर्छ, छक्कै परिसकिसक्यो हो। अब हेरौँ के हुन्छ है, हेर्दै हेर्दै जाउँ। ल ल ल ल ल गएको गएको ठाउँमै अहिले चाहिँ हामी चाहिँ आउँदै थियो र पुरा पानी परेर हामी चाहिँ अब यो के हो, यो चुत्रोको बोटको छेउमा बस्नु पर्छ। ऊ पर केटाहरू उपर बसिरहेको छ। ओए खाइ तेरो कन्सर्ट बिजोग भयो हाम्रो चाहिँ, पानी परेर आमामामा चिसै लाग्ने भयो। अब त्यहाँबाट डाइरेक्ट यता कसको घर रहेछ र आइपुग्यो हामी चाहिँ घरमा। यो कोही बाख्रा गोठा गोठा बसिरहेको छ, बाख्राहरू नि यतातिर छ। कोही चोर भन्दैन यता बस्छ।
यता त फेरि आगो बालिरहेको छ यहाँनिर दन्न न। आम्मामामा क्या आगो बलिरहेको छ नि।
आइस
कन्सर्ट हेर्नु गएको कन्सर्टै होला जस्तो छ।
कन्सर्ट अब ए 17 घन्टाको रेकर्ड छ।
पहिला चाहिँ हामी 17 घन्टा रेगुलर हिँडेको थियौँ, त्यो रेकर्डको कुराले चाहिँ हिँडेको। आम्मामामा पानी परेर हो हेर्न हातहरू सब भिजाइदिए। आम्मामामामा के छ सानो भाइ? ऊ चाहिँ सानो भाइ आए यहाँको घरको पुरा हामीलाई के भन्छ होला। त्यहाँ त बमी लाएर चाहिँ मै यहाँ त पर कतिजना 3-4 जना बसिरहेको छ बाख्रा चोर्नेहरू भन्छ होला।
भाइ प्लास्टिक देऊ न यार।
पानी पर्यो भाइले त्यसो भन्छ होला।
न नि त
बिजोकै भयो हाम्रो चाहिँ यहाँनिर। आम्मा आगो ताप्नु जा भाइ। हेर्नु यो चाहिँ तँलाई तर कुन बाटो मुट भन्छ, बाटो मुत्नेहरूको चाहिँ पुरा यस्तो आउँछ अरे भन्दै थियो।
गेम चाहिँ कहाँ खेल्न सक्छ?
आम्मामा पानी रह्यो अब चाहिँ, पानी रह्यो। आम्मा बवाल आगो चाहिँ पुरा ताप्नुको लागि चाहिँ बवाल रहेछ यहाँ चाहिँ। रुवायो नि एकछिन त यार, जाउँ लु अब।
तिमीले मायाले मलाई हाँस्न सिकायो, तिमीले सिकायो भने
हेर्नु यस्तो दामी छ रहेछ तर बस्नु चाहिँ। यो भाइले मुतेर होला आँखाहरू कति चाहिँ भयो त, पिरो भयो नि तँलाई।
भएन भएन
आँखाहरू पुरा ऊ चाहिँ आँखाबाट आँसु निक्ल्यो भएन अरे अझ।
होइन।
ओए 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 उहाँ त घर छ त, स्कुल जस्तो छ त, यतातिर भरे हाम्रो बसाइ हुन्छ जस्तो छ। हो क्या भन् त, त्यस्तै होला जस्तो छ हाम्रो आज। गाडी बाइक त भेटेन भने यतातिर बसाइ हुन्छ हाम्रो। कोलाको थाम्ने छ तर कोला चाहिँ केही रहेन रहेछ। तर के को फोटो हुँदैन थियो यो चाहिँ नर्मल हेर्नु, यस्तो दामी पाइरहेछ, पाएको छैन, भर्खर सुरु हुँदैछ। हेर्न के को फोटो होला कमेन्ट गर्नु है।
के के खाइए चाहिँ कस्तो टेस्ट खाना त खानै नै होला।
अमिलो अमिलो छ
यो खाना चाहिँ खाने नै हो, यो के हो कि
हार्नु जस्तै छ। आइज खानु है। खै के हो यो नि?
आरो जस्तो छ नि।
आरू आरू जस्तो छ, के हो यो?
मोड त मोड्दैन नि यसले।
के को मोटो खाने त
यसो हेर्दा चाहिँ खाने जस्तो।
हौ। उयोलाई नि एउटा लग्छु न। के हो यो? ल खाँदा कस्तो मिठो छ खान।
के ए त्यस्तो कहाँ खान्छ?
यी अब ल
ए यो त आरू जस्तो पनि छ झन्।
खान
अहिले आरो आरो स्टाइल छ क्या। जे पाइँदैन खाँदैन होइन।
लुगाएर खाँदै खाँदै गयो जे पाइँदै नखाउने। के हो यो? अहिले चाहिँ हामी ओडाल छ, सानो ओडालमा बस्न खोजिरहेको छौँ। रविन्द्र चाहिँ अलि अलिक भित्र छ न, भित्र खाना अलिक भित्र यसरी क्या यसो पानी पर्दा चाहिँ ठ्याक्कै यसरी बस्न मिल्ने रहेछ है यहाँ चाहिँ। आमामामा ओडाल यो बस्ने ठाउँ हामी चाहिँ यसरी बस्थ्यौँ नि त, तर यहाँ न यहाँ त यस्तो रहेछ। के हो यो? यहाँ न तर यसरी बस्न चाहिँ मिल्ने रहेछ, पुरा पानी चाहिँ नआउने। तर खै यो रम बियरदेखि लिएर सबै बोतलहरू चाहिँ पुरा यहाँ खाँदो रहेछ। यस्तो चाहिँ किन गर्छ मान्छेहरूले? पुरा त्यो हुन्छ नि त, लाइक खाल्टा खनेर भित्र नै राख्दा पनि हुन्छ नि त। के हो यो? के गर्न खोजिया हो? सो फाइनली हामी चाहिँ नमी डाँडा बजारमा आइसक्यौँ नि। हेर्नु न आमा, ठ्याक्क बजारमा ठ्याक्क आइसक्यौँ। अब चाहिँ केही चलपल हुन्छ कि भन्ने कुरो छ, हेरौँ अब के हुन्छ अगाडि गएर। अहिले चाहिँ अघि चाहिँ कस्तो बाटो थियो भने अहिले चाहिँ पुरा पिचै पिच है, पिचै पिच। के हो यतातिर त विकास त खतरै भएछ त, हाम्रो गाउँमा के हो विकास छैन त। छिर्ने गेट पनि आइसक्यौँ, मुस्ताङ रहेछ त, गोर्खा स्ट्रङ मुस्ताङ। अहिले चाहिँ हामी नमी बजार आएर पनि पुरा एरिया हेर्नु त आमा सबै बाइकै बाइक। के आमा आइछ नि यहाँनिर के छ के छ के छ यहाँ चाहिँ पुरा दुर्पिन रहेछ है। कति हो यसलाई? ल देख्छ है के हो यार त्यो केटाकेटीको रविन भान्जा पाउने।
मलाई गोबर सरलाई कि त राख्ने होइन।
ओइ यहाँ आइज नि, आइज पुरा
के
तेरो बच्चा बच्चीको लागि चाहिँ यो हेर, यो तेरो छोरीलाई भाइ खतरा खतरा आएको रहेछ त्यहाँ है। अब हेर्ने हो। ओइ आइज सागर भाइ, यो आइज न, उयोलाई उयो खेलाउनु पर्यो। बोल्ने रहेछ नि त।
खेलाउनु
यसलाई खेलाउनु मजा लागेर के हो भाइ यार, त्यो के खेलाउने हो तेरो त्यो बच्चा बच्चीको त्यो यहाँ चाहिँ चस्मा पसल रहेछ, चस्मा हेर्नुपर्ने हुन्छ है। तेरी बाहों कसरी हो?
200।
म बोल्नै रहेछु त पुरा। तेरा अब चस्मा चाहिँ कुन खालको लगाउँ? एडभेन्चरवाला छैन त्यहाँनिर। अनि अर्कै खालको छैन?
यति नै रहेछ।
हाम्रो लड्कीहरूको लागि चाहिँ पुरा झुम्का झुम्का रहेछ यहाँ चाहिँ। खै झुम्का पनि देखाइदिनु न। आम्मा, के हो गर्लफ्रेन्डहरूलाई यस्तो यस्तो चाहिँ लग्यो भने चाहिँ पटिन्छ है। मैले खोजे जस्तो चस्मा चाहिँ रहने चाहिँ यहाँ। अब हेरौँ कन्सर्ट कहाँ हुन्छ, आइजाउँ आइज भाइ। यो चाहिँ फेरि फोन गरिरहेको थियो, फेरि कसलाई फोन गरेको? पुलिसवालालाई?
मने भाइलाई।
ए मने भाइलाई फोन गरेको अरे, त्यो पनि केटाहरू आएर रहेछ। डकर्स कसको? अब्बुई हाम्रो महेश यहाँ कहाँबाट यहाँ महेश तपाईँ?
हाम्रो गाउँको केटाहरू पो छ त। मेला बजार भर्नु आएको नि अनि।
तपाईँ पनि फेरि तपाईँ पनि जाउँ लु अब उता बजारतिर। अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि ग्राउन्डतिर। गेम चाहिँ सकिसक्यो तर ज्योति मगर चाहिँ भरे बेलुका आउँछ अरे नि त। अनि यताबाट चाहिँ फिदिमबाट आउने बाटो भने यता चाहिँ हामी ग्राउन्डतिर जान्छौँ है। बरु ज्योति मगरले चाहिँ कुन गीत गाउँछ अरे? कुन गीत त्यस्तो?
स्टेज भाँच्नेवाला छ।
स्टेज भाँच्नेवाला छ र म त्यसको उफ्राइ चाहिँ मलाई खतरा लाग्छ, तर गीतहरू चाहिँ कुन कुन छ भन्ने कुरा चाहिँ मलाई थाहा छैन है।
भने स्टेजबाट के अरे छिर्यो भने चाहिँ भित्र
त्यो इलाममा चाहिँ स्टेज चाहिँ भत्क्यो भन्दै थियो, त्यो चाहिँ यहाँ पनि त्यस्तै भए चाहिँ मजा आउँथ्यो मजा। गेम सकेर चाहिँ मान्छेहरू के गर्यो भन्दा पुरा सबैजना चाहिँ यता फर्किँदैछ कि हामी चाहिँ उता जाँदैछौँ हेर्नको लागि। आमामा मान्छे त यति धेरै यार खतरा। माथि तिजोकमा त माथि त्यति धेरै मान्छे थिएन, यहाँ त आमामामा ज्योति मगरले ढाक्ने भयो आज। टिकट छ कि छैन त्यो चाहिँ हामीलाई थाहा छैन, अब गएर हेर्नुपर्ने हुन्छ। गेटहरू चाहिँ हामीले ऊ परबाट हेरेको नजर हालेको देखिरहेको थिएँ कि। आमामामा यता चाहिँ कस्तो भन्दा राईहरूको बस्ती छ है, धेरै राई र लिम्बूहरूको चाहिँ बस्ती छ, मारेको छ फेरि राई र लिम्बूहरूले चाहिँ। अस्ति चाहिँ गाउँ छोडेर सहरतिर बबिता होइन बबिना किराँती आएको थियो, त्यो दिन चाहिँ हामी मिस भयो, किन भन्दा त्यो चाहिँ 2 गते थियो, 2 गते 1 गते घुमेर आएको, 2 गते को को दुई दुई दिन घुम्छ त। आमा रे बाबा रे बाबा के हो अगाडि दिएन उयो निक्लिने ठाउँै छैन त, यत्रो काठ छ हौ मान्छेहरू। आमामामा निकाल्नु बाइक निकाल्नु नसक्ने रहेछ यहाँ। लो लो अरे डग लभर्स, म डगै पुगेर गोल हेराउनुको लागि पुगिदिरहेको कि।
आउँदैछ माथि।
ओहो कतिखेर? ल दाईहरू यता हुँदो रहेछ कि। पर मान्छेहरू पनि छ अगाडि अगाडि दाईहरू नि। यहाँ मामाश्री हुनुहुन्छ। ल मामाश्री कतिखेर यात्रा?
ओके नै हामी त अब ज्योति मगर हेर्नु मात्रै बाँकी।
ज्योति हेर्नु मात्रै बाँकी।
ज्योति मगर ज्योति मगर
ल हेर्नुपर्छ हेर्नुपर्छ। अब ज्योति मगर नहेरेर हुन्छ त, हेर्नै आएको मान्छे। हो पर पर। आम्मो कति साह्रो मान्छे त निक्लिएरै नसक्ने रहेछ है आज। हेरौँ त के हो के हो आसमान छुन लागिसक्यो त। आमामा तल त मान्छेहरूले छिर्नै नदिने भयो नि त। पुरा हामी चाहिँ स्कुल सिद्धदेवी स्कुल आएको माध्यमिक विद्यालय। अहिले चाहिँ पुरा स्कुल चाहिँ यस्तो स्कुलको एरिया चाहिँ यस्तो छ भने भरे यस्तो ज्योति मगरले डान्स गर्ने भने चाहिँ यहाँ स्टेजमा पुरा ऊ भन्दैछ के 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 भन्दैछ। यस्तो चाहिँ घेरामा रहेछ। यहाँ चाहिँ भरे लास्टमा चाहिँ टिकट तिरेर मात्रै जान मिल्ने खालको रहेछ कि। आमा यहाँ बहिनीहरू यस्तो उफ्रिरहेको छ कि आमा हेर्नु न के उफ्रेको हो। म स्कुलमा चाहिँ यस्तो जडान गर्दै रहेछ कि पुरा उफ्रिँदैछ उनीहरू। म चाहिँ एकचोटि हान्नु पऱ्यो यहाँ, आफ्नै पावरले चाहिँ गर्ने रहेछ दुईपट्टिले, तर एकपट्टिले नसक्दै रहेछ। अन्त भिडियो गर त ल दुईजना मिलेर उठ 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 उठ। नमार्नु नमार्नु कस्तो यो त आम्मामा। आफ्नो ज्यानलाई आफै उठाउने यसरी यस्तो पावर निक्लिँदै।
उता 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 चाहिँ अन्त अमित उता फर्केर क्या।
अब यसले केटाले केटीले जस्तो हान्ने अरे लु। आमा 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 यसले नि बवाल हान्ने रहेछ है। यस्तो पनि यस्तो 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 क्या यस्तो।
किन हुँदैन?
ओ त्यो टिकटकमा हेरेको यस्तो सुइया ढङ्ग लाग्छ नि क्या त।
हो, त्यो त यही त हो त नि, यस्तो खालको। त्यस्तै रहेछ यहाँ। ल, यो बहिनीलाई चाहिँ उचालेर लु।
नगर्नु न। तपाईँ हात
लु। एक्लै उचाल्नु पर्छ, एक्लै। ऊ पल्लोपट्टि नछोड त तिमी। तिमीले छोड, छोड, उता पर उता जाँदैछ। बलदारी रहेछ यार। कसको छोरी तिमी? कसको छोरी तिमी? गयो, गयो, गयो। बलदारीकै छोरी रहेछ। यहाँ पनि बलदारी छ त, अरे, अरे। बलदारी, बलदारी छोरी। हेलो। के छ? के छ? के हो नाम तिम्रो?
साम्याङ खुङआङदेम्बे।
यो साम्याङ?
खुङआङदेम्बे।
खुङआङदेम्बे। यतानिर चाहिँ पुरा लिम्बू राई चाहिँ पुरै पाउँदो रहेछ आमा, कति धेरै के। हँ? तिम्रो नाम के हो?
माङ्गेना।
माङ्गेना? तिम्रो? म सबै लिम्बू भाषाबाट नाम रहेछ उनीहरूको त। माने मैले। तिम्रो नाम के हो? उसले त बोल्दै नसकेको। जाउँ। हिँड्नु।
मजा आउँदा।
एउटा भाइ चाहिँ साइकल खेला। के हो सर? साइकल रियलमा साइकल कुदा भए चाहिँ लोड्थ्यो होला। यहाँ चाहिँ पुरा आम्मा, साइकल।
मिस्टेक।
मिस्टेक। उल्टो, उल्टो, उल्टो पाइटल लोड हुँदैन हौ। यसले त लु, आइज।
जानुपर्छ। भलिबल पनि देख्छ।
यसले त उल्टो घुमाएर सक्ने भयो। जस्ट फाइनली अहिले चाहिँ म घर पनि आइसकेँ र अहिले चाहिँ टाइम पनि निकै भयो। त्यहाँबाट चाहिँ हामी किन आयौँ भन्दा चाहिँ त्यस्तो कन्सर्ट पनि त्यस्तो दामी भएन कि मान्छे नै लाइक कति भने 100 जना मात्रै र हामी चाहिँ भित्र पस्यौँ, हेऱ्यौँ अनि फोन पनि स्विच अफ भयो। अनि एकछिन त्यहाँ साथीहरूकोमा चार्ज गरेर अनि एन्ड्रोइडमा चाहिँ फोनमा चाहिँ चार्ज थियो र हामी हिँड्दै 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 आयौँ। कम्ती पनि कति टाइम हामीले चाहिँ तलै त्यो स्टार्ट गरेको थियो नि त टाइम। टाइम चाहिँ कति भयो भन्दा हेर्नु कति भयो भन्दाखेरि 5 घन्टा 28 मिनट भएछ। अनि यसलाई चाहिँ कसरी हेर्नु पऱ्यो भन्दाखेरि अब कति बज्यो त बिहानको, हामी बिहान चाहिँ 10 बजी हिँडेको भनेपछि अब सबै क्यालकुलेसन गरेर हेरौँ ल कति हुन्छ। म यो बजी देखाउँछु तपाईँहरूलाई। तपाईँहरू आजको बजीको कुरा गर्नुहुन्छ भने चाहिँ पुरा बिहान भइसक्यो हेर्नु नि, रातभरि हिँडाइ भयो। आमामामा, बिजोगै भयो, के भन्नु र मैले, बिजोग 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 ताजी भयो आज चाहिँ। नसोचेको भए हिँड्दा हिँड्दा खुट्टा चाहिँ सबै त्यो बुट हालेछ नि त, बुट हालेर चाहिँ पुरा खुट्टा चाहिँ सबै पिल्छेर पिल्छेर बिजोग भइरहेछ। त्यो भएर के कस्तो लाग्यो आजको भिडियो भनिदिनु होला। अनि नयाँ हुन्छ भने share and subscribe. Thanks for watching. हेर्दै गर्नु नेक्स्ट भ्लग फेरि भेट्नेछु। जय नेपाल, बाई बाई। दुःख गरेको छु, सपोर्ट गर्नु होला। जय नेपाल, बाई बाई।